कस्तो लाग्यो?
ल ल ल ल।
सो हाम्रो फर्स्ट क्याम्पको लागि हामी सपिङ गर्दैछौँ। टेस्टिङ।
No one, no one, no one ever knows
okay, यो ठिक छैन अहिलेलाई, चेयर मात्रै।
चेकलिस्ट बनाएको थिएनौ? के के चाहिन्छ भनेर।
चेकलिस्ट, किन्डल वुड।
where we're heading, where the story goes.
यो के गर्ने हो र त्यो चेयर? हामीलाई चाहिने Camping chair हो यस्तो।
You just
तपाईँ त ट्रेकिङै लाउने जस्तो त के त।
gotta hold on to your path.
cool. Samba, Samba भनेपछि तपाईँलाई के याद आयो?
What feels right in your
थाहा छैन मलाई के।
माया, तिमीलाई के याद आयो Samba भनेपछि?
heart and your soul.
ऊ Simba Mufasa, the Lion King.
Nice.
I know you always wanna do what's right.
हामी सबै चाहिँ नौसिके हौँ, हामीलाई कसैलाई नै idea छैन, त्यही भएर सामान पनि के के किने हौँ।
I know you rather wanna fly than fight. But every now and then you gotta pause.
20 KG.
Ask yourself, is this right? Stand your ground.
अब क्याम्पिङको लागि लाइट चाहियो हामीले, अनि भेरी एक्साइटेड छौँ हामी सबै। फर्स्ट टाइम नौलो एक्सपिरियन्स गर्नलाई। धेरै आएदेखि नै मलाई यो रहर चाहिँ बोल्थ्यो कि आजसम्म पुरा हार्न पाएको थिएन। Finally tomorrow we will do it. Okay, पाइयो
You say, I wanna be the hero.
guys, मैले पाइसकेँ। My God, camp गर्न गएको क्या हामी रुममा चाहियो, टोइलेटमा चाहियो, साइड टेबलमा चाहियो।
Side table चाहियो, रग चाहियो, बिन चाहियो।
'Cause I don't wanna give up. Now I am down at zero. When will it ever stop? I'm only human.
त्यो के नान्डोसको चिप्स हुन्छ नि, चल्छ त्यो।
How am I supposed to cope? One bad decision.
खै एक दिनको मात्रै हो क्याम्पिङ जाने भनेको होइन, आजको रात मात्रै। तर किन किन सामान चाहिँ हेरौँ, मेन भनेको अँधेरो नहोस् पुग्दासम्म
I'm running out of rope.
नै। Let's go. हामीलाई स्लिपिङ प्याड चाहिँ किन्नै पर्ने भयो, तर साथीलाई सोधेको लिएर जा बेटर हुन्छ भने। डुन 4WD -3 डिग्रीको रहेछ। त हामी चाहिँ यहाँ आउनु पर्दो रहेछ कि, हामी उता गयौँ भने एउटा चाहिँ यो चाहिँ रहर लाएर किनेको यस्तो।
प्लास्टिक ग्लास किन्नु परेन, जस्ट
Ever knows where we heading, where the story goes. I just gotta hold on to my path.
Ready भइसक्यो, हामी बल्ल आउँदैछ।
सुत्ने बेलामा है। ल ल ल ल ल ल ल।
खोप खोप, म त जान्न, म त जान्न, क्याम्पिङ स्याम्पिङ जान्न, मलाई टेन्सन पऱ्यो भने अहिले चाहिँ सबैभन्दा उफ्रिरह, कपडा चेन्ज गरेर उफ्रिछ।
ओ उफ्रेर उफ्रेर भन्छु। अहिले तपाईँको नेपाल ठ्याक्कै नेपाल गाउँ जान लाग्छ ब्याग लिएर आउनु भयो।
यो बुर्तिवाङ गएको ब्याग हो यो। हाम्रो अलि सामान धेरै छैन र।
हामी ओभरनाइट स्टेको लागि होइन कि एक दुई हप्ताको लागि आएको हो।
सो हाम्रो क्याम्प साइट चाहिँ यहाँ दुईवटा टेन्ट यहाँ लगाउँछौँ।
अन्त
कस्तो मलाई त छुट्टै रमाइलो भयो त यत्तिकै बस्दा नि।
के किन सुत्ने यत्तिकै बसौँ रातभरि। अन्त बिचमा आगो बाल्ने ल ल।
फर्स्ट टाइम टेन्ट लाउँदैछौँ, नो आइडिया। ल हेर्नुहोस्,
नाइस, कति क्युट छ।
फर्स्ट टाइममा टेन्ट पनि रेडी, सजिलो रहेछ।
त्यो स्लिपिङ ब्याग लाउनै पर्दो रहेछ, ब्ल्याङ्केट बिछाएर तल।
यो सिमेन्ट तलबाट चिसो
त्यो माटो त अहिले त केही भएन नि, बसिरहँदा चिसो हुन्छ। कस्तो लाग्यो ल भन्नु, सजिलो रहेछ नि।
This is first tent भएर लाग्ने क्याम्प भइदिन।
यसलाई कहाँ पोजिसन गर्ने हो?
ऊ त्यो रुखको माथिमा आउँदैन टपमा।
डर लाग्छ है माथिबाट उसले खिच्काउने जस्तै।
जुनकिरी कान्छीसित हौ बत्ती बालिरहन्, देख्नु आज बल्ल बल्ल आज बत्ती बाले। हामीले ल्याएको म्याट जति नै मजाले हटिन्छ।
सानो ब्युटिफुल।
आफै छिर्ने हो, चेन लाउने हेर्छ।
अट्छ अट्छ।
यो त घरमै बिस्तारो लाए जस्तो भयो त।
जुली हजुरले
एकैचोटिमा आएको बोले कि।
कोर्स
यहाँ हाम्रो चटपटे बनाउँदै हुनुहुन्छ कोइलाजीले।
चटपटे कोइला।
कोइला किन भने वाला यहाँ छ त यार।
हुडीमा छ त नि। अन्त आगो निभो कि?
फुच्ची, तिम्रो ड्युटी चाहिँ त्यही हो क्या, आगो बाल्ने। फुक फुक बेसने।
नमस्कार गाइज, अनिलले आज हाम्रो लागि मासु पोल्दै हुनुहुन्छ। What are you doing, mate? आमा, अन्त के गर्नुभएको यस्तो?
टोस्टेड हो कि।
Are you sure it's your first time?
हो, उसको फर्स्ट टाइम हो। जहिले बाबु गर्दै दाइले गर्नुहुन्थ्यो कि जिलङको दाइले।
गुड गाइजहरू, हेर्नु कति खुसी हेर्नु खाँदा। Wow,
It's too black.
too black, black is the new gold. कान्छी खाऊ। मेरो पोजिसनमा अहिले लिए अघि ससेज जल्यो भनेर। पछि कस्तो लाग्यो अरे मैले बनाएको ससेज?
कोइला जस्तो charcoal.
Sizzling hot barbecue wings. Lamb. गजब भयो। त्यो लेमनले सही भएछ है।
यसमा टिमुरको चटनी भएछ।
कोइला जस्तै हुनु।
सो हाम्रो टेन्ट चाहिँ यस्तो छ।
बल्ल सुत्दैछु।
सो फर्स्ट एक्सपिरियन्स अनौठो लागिरह तर मजा नि आइरह। दामी फोटो आएको छ बाई the way. खै यता हेर्नु,
यसमा।
यो पिकिबुवाला मात्रै हो। Morning guys, morning. Maya, first camping कस्तो भयो ल भन? जाडो भयो कि नै?
त्यस्तो भएन, त्यस्तो चिसो थिएन, तर त्यो स्लिपिङ प्याड चाहिँ अलिक थिन भयो, ढाड दुख्यो।
थिन भयो कि? यो चाहिँ हाम्रो टोयलेट। यो क्याम्प साइडमा टोयलेट पनि छ ल हेर्नु, सिङ्कमा यसको सुविधा पनि छ। कस्तो भयो नाइट?
सुत्यौँ हामी त मजाले, तर कहाँ कहाँ दुख्नेवाला छ पछि थाहा हुन्छ।
मलाई त यहाँ दुखिरहेछ ढाड।
झन् पानी थो
उठाउ भनेको आगो बालेपछि उठ्छु रे।
झन्डै अलि पानी परेर भित्र भिजेन।
ओ, यो त काम्नलाई एलर्जी। अनि त्यो
होल्ड गर्दैन रहेछ कि धेरै, लाइक समरको लागि ठिक रहेछ कि एकदम।
यो चाहिँ समरको लागि चाहिँ
ल रिस उठ्छ के अरूले पेट गर्ने भने। जुलीलाई हेर्नु कसरी उ गर्ने। जुलीलाई आऊ हे बेबी, ल हेर्नु जुलीलाई ऊ जेलस भयो कि। सनराइज हुन लाहा त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ब्युटिफुल सनराइज हुन लाहा। तर यो $14को टेन्ट चाहिँ समर डेजको लागि गुड रहेछ। आज चाहिँ धेरै पानी नपरेको भित्र त आएन, तर it will get wet if it's rains heavy. Morning हजुर, चिया पकाउने मान्छे यस्तो छ नि भित्र।
अब एन्ट्री हुँदैछ।
नाइकाले प्लिज नखिच न यसरी।
कति के उठ्दै के छ गाउँ कि। ओहो पुत्तायो। यही नै हो मजा जिन्दगीको, जिउन सिक्नु पर्दो रहेछ, अरू त बिस्तारै हुँदै जान्छ। च्याट्ट लाएर होइन ऐ पोले पानी मस्त बोइल गरेछ। Thank you Manisha बहिनी।
Welcome guys. खाने ठाउँमा सुत्छु।
ल that's it. भर्खरै
छातो ओढाउनु ब्रिजको चियालाई छान्दैछु कि नै?
चिया ल नाइस।
ल अहिले।
ओह, मलाई ठ्याक्कै मनपर्ने जस्तै भएछ, दामी। अदरकको यस्तो मिठो स्वाद आयो नि यसमा, मस्त गजब भयो। चिनी पनि कम, मलाई फेरि हल्का चिनी कम अदुवा धेरै मनपर्छ।
धेरै नै कम भयो क्या फेरि।
होइन।
बरु अब के गर भन्नु
यो अनि यो ट्रिटमेन्ट दिइरहेको छु यहाँ।
यही हो क्या।
मखै के अब त। So good.
यिनीहरू दुइटाले राम्रो मिलाए, हाम्रो मेरो चाहिँ यस्तो भयो, तर यसमा मनिषाको नै हात छ फेरि।
यसमा बढी हात छ त्यसमा।
भयो।
ख्याल गर है।
झुला नि खेलियो, मजा आयो। यताबाट जान मिल्छ होला। गिनी पिग्स। ए, लजायो यार। बिहान उठ्दाखेरि घाम तापिरहेको थिएँ। यो घरमा पिकक पनि छ क्या त्यहाँ होइन माथि, तिनीहरू आफ्नै टेरेसमा राखेको छ यार। बिहान कराइरहेको थियो, देख्न चाहिँ पाइएन। स्विमिङ खेल्ने ठाउँ चाहिँ यही हो क्या, वेटल्यान्ड।
हेर्दाखेरि त स्विम खेल्ने जस्तो त केही देखिँदैन त।
आरामले यसमा दुईजना नचढ एकैचोटि। लास्ट हो र यता। अब यता यता। हो, वार्म जुस लेखेको छ त।
Please don't throw the ball for the bunny. Zulu.
Let's go swimming, guys. चली चली। कसैले स्विमिङ गरे छैन नि त, आँट त छैन त कसैमा। ओ त्यहाँ देख्नुहोस्, त्यो मेलबर्न हो, मेलबर्न सिटी। लास्ट चिसो छ क्या। उए, कहाँ नुहाउन सकिन्छ? सकिन्न, सकिन्न, सकिन्न। लास्ट हिराउने हो। यिनीहरूलाई थाहा छैन कि पानी कति चिसो हो, नुहाउन सक्छन् कि नै थाहै छैन यिनीहरूलाई।
I think I will not bath. खुट्टा पानी हाल त, खुट्टामा पानी हाल पहिला।
मायालाई हेर, लास्ट चिसो।
म त नुहाउँदिनँ क्या अहिले त।
मोडल माया जाँदैछिन् पानीसित। जाऊ जाऊ जाऊ, हाम फालिदिएपछि खत्तम। सक्छ कि नै? माया धेरै उता नआऊ, छाल छ यहाँ।
एकचोटि गर्नुभयो भने फेरि गाह्रो हुन्न भाउजू। 1, 2, 3, go.
यो हो तरिका।
कोही नखाएन तपाईँ दुईजना भाइ यहाँ।
हामी त कोही खेलेनन् यहाँ, हेर्नुहोस्, कोही नुहाएनन्, हेर्न सक्नुहुन्छ, कोही नुहाएनन्, तर म र माया।
प्रो हो नि त।
Be wild, be free. कस्तो लाग्यो?
धेरै पछि स्विम गरेको, स्टामिना चाहिँ भइसक्यो।
मजा आयो।
मजा आयो। अब चाहिँ हामी यहाँदेखि ग्रेट ओसियन रोड जान्छौँ, तर कसरी जान्छौँ भने हामी चाहिँ फेरीबाट यहाँ सोरेन्टोदेखि क्विन्स क्लिफ जान्छौँ, जिलोङ। अनि त्यहाँ जिलोङदेखि चाहिँ हामी ग्रेट ओसियन रोडतिर जान्छौँ। अनि यो चाहिँ सबैको फर्स्ट टाइम हो, रमाइलो हुनेछ। पानी चाहिँ लास्ट चिसो थियो, तर मजा आयो। यही नै हो एडभेन्चर विङको theory, dare to live. 40 minute अगाडि आइज पो भन्छ यहाँ। 40 मिनट त टाइमै छैन हाम्रो त। Finally we made it into time. कस्तो लाग्यो मेरो टाइमिङ माया?
यत्रो बेर लडी लडी आएर अहिले आएर कस्तो लाग्यो टाइमिङ?
कति चाँडै स्विच हुन सक्यो यार मान्छे।
ओ, त्यही भएर त म यस्तो ऊ छु के, क्युट छु। एकछिन रिसाउने अनि एकछिनमै हाँस्ने गर्नुपर्छ के। जुले आऊ, चुप्प देऊ।
आफूले केही गर्नु पर्दैन।
आऊ, चुप्प देऊ, चुप्प देऊ।
नदे जुली चुप्पा, पिटेको थियो नि यसले बिहान।
पिटेको होइन, माया गरेको, सम्झाएको।
त्यस्तोलाई माया भन्दैन।
सम्झाएको।
पिट्न चाहिँ पिट्नु।
तिमी कस्तो गर्छौ क्या घरिघरि? पछि फर्स्ट फेरी हो।
फेरी राइडै पहिलो हो मेरो।
वाउ, ल मजा आउँछ। ओए, तिमी त ब्लस गरेछौ त, रातो लाएर, रातोमा रातो। ओ my God, अहिले बोटको माथि त साइन गर्छन् होला यिनीहरू त। Welcome to the boat. Coffee लिकम अनि माथि जाउँला। भ्यू हेर्न त जानु पर्यो नि, नत्र झर्ने बेला आइसक्छ। ओहो, यो त ऊ जस्तो देख्यो त, रिच। दामी छ। म त यस्तो ह्यान्डसम देखेँ नि अहिले, वा। रमाइलो भयो नि फच्चे?
Yes, thank you अनुलाई।
ए, दाइलाई घुचर्न लाग्यो क्या, thank you भन्दै। ल, अब जाऊँ। So finally we are here, 12 के? 12?
Apostles.
Hello, के अरे?
Apostles.
ल, झन्डै वेदर चाहिँ क्लियर छ होइन, डर चाहिँ क्लाउडी हुन्छ कि जस्तो, तर चाहिँ ठ्याक्क
6 बजे आउने, अन्त क्लाउडी हुन्छ भने डर।
को लुकआउट जाऊँ, 12 एपोस्टल्स लुकआउट। ओहो।
Oh my Lord.
अझ हामी नेक्स्ट वान जान्छौँ। हल्का ढिला भइयो क्या हामी, हल्का।
आम्मा, डरै लाग्दै।
त्यो त त्यहाँ त डेन्जर छ यार। बन्द गर्दैछ ल। त्यो रहेछ त्यहाँ। तल जान पाइएन होइन, जेस देख्न चाहिँ देखियो के रहेछ भनेर। त्यहाँ चाहिँ जेस आइरिस मान्छेहरूको बोट क्र्यास भएर दुईजना मात्रै सर्भाइभ गरेको रहेछ मेबी। अनि तिनीहरू दुइटाकै नाम थियो होला, लक एन्ड आर्च भन्ने।
Seriously guys.
तिमी त अनि खोप दिदीलाई नल्याइकन कहीँ हिँड्न हुन्न, दिदीलाई लिएर जाऊँ भनेको, अहिले फेरि आफै थाकेछ।